अर्घाखाँचीमा रहेका 6वटा स्थानीय तहहरूले भू उपयोग क्षेत्र छुट्याउन नसक्दा जिल्लावासीले कित्ताकाट समस्या खेप्नु परेको छ। कित्ताकाट रोकिँदा अप्ठ्यारो परेको समयमा आफ्नो जमिनलाई सदुपयोग गर्न नपाएको स्थानीयले गुनासो गरेका छन्।
लामो समयदेखि जमिनको कित्ताकाट रोकिँदा अर्घाखाँचीवासीहरूले शास्ति खेप्नु परेको छ। खेतीयोग्य जमिनको खण्डीकरण र जथाभावी प्लटिङलाई मध्यनजर गरी राज्यले जमिनको कित्ताकाटलाई रोकी भू उपयोग क्षेत्र छुट्याउने नीति ल्याएको भए पनि हालसम्म भू उपयोग क्षेत्र नछुट्याउँदा कित्ताकाट रोकिएको छ। कित्ताकाट रोकिएसँगै सेवा प्रवाहको अलावा राज्यले राजस्व गुमाउनु परेको जिल्ला मालपोत कार्यालयका प्रमुख टीकाराम पौडेलले बताउनु भएको छ।
अंशबण्डा, अंश भरपाई जस्ता कुराहरू पनि रोकिएको अवस्था छ। त्यसले गर्दाखेरि राज्यलाई जुन कित्ताकाट गरेर राजस्व असुल हुन पर्ने कुरा हो त्यो पनि एकदमै कम भएको छ।
अंशबण्डा, बैंक धितो, औषधि उपचार तथा आफ्ना बालबच्चाको अध्ययन प्रायोजन लगायतमा कित्ताकाट रोकिँदा आफूहरू आर्थिक चपेटामा परेको स्थानीय गुनासो रहेको छ।
अब जनताको जो नैसर्गिक हक अधिकार हो अंशबण्डा गर्न पाउनु पर्ने, त्यो समेत गर्न पाएका छैनन्।
दुबिमार पर्दा बालबच्चाहरूलाई पढाउनको लागि कित्ताकाट रोकिएको हुनाले हामीलाई एकदमै समस्या भएको छ।
भौतिक पूर्वाधारको विकास गर्दा प्राकृतिक विपद र मानव सिर्जित जोखिमको सम्भावनालाई ध्यान दिनुपर्ने भन्दै भू उपयोग नीति 2072 तर्जुमा गरी यसको कार्यान्वयनका लागि संसदबाट भू उपयोग ऐन 2076 र नेपाल सरकारबाट भू उपयोग नियमावली 2079 लागू गरिएको छ। यसको नीति तथा नियमलाई कार्यान्वयन गर्ने अधिकार नेपालका सबै स्थानीय तहलाई प्रदान गरी राज्यबाट गत मंसिर 23 गते भित्र कम्तीमा कृषि र गैर कृषि क्षेत्र छुट्याउन करिब 6 महिना अघिदेखि निर्देशन गरिएको भए पनि अर्घाखाँचीमा रहेका कुनै पनि स्थानीय तहहरूले राज्यको आदेशलाई कार्यान्वयन गरेका छैनन्, जसको परिणामस्वरूप स्थानीयहरूले आफ्नो जमिन इच्छा अनुसार उपभोग गर्नबाट वञ्चित बन्नुका साथै राज्यले ठूलो परिणाममा राजस्व गुमाउनु परेको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची।